सालको कुरा दाजु?
35-40 वर्ष अगाडि।
40 वर्ष अगाडि त्यहाँ पर पहिरो छ नि एउटा भित्तामा।
त्यहाँ त्यो भित्ताबाट हामीले डुङ्गा चढिएको छ।
हजुर, यो त्यो घट्ने चाहिँ कसरी घट्यो त दाजु?
यो खोला चाहिँ ताल
पहिला त्यहाँसम्म ताल भन्नुभयो हजुरले होइन?
अब यसरी नै गेग्रान आउने,
अहिले मान्छेले के मान्छेको अतिक्रमणमा परेर
गेग्रानहरू आएर पुर्यायो यो सबै।
के गरेर पुर्याएर दाजु?
गेग्रानहरू बाढी पहिरो आउँछ नि, त्यसको
ए, यो माथिबाट आउने चाहिँ खोला कुन चाहिँ हो दा? यो सेती हो?
यो होइन हर्पन खोला भन्छ, फेवातालको सिरान, जसलाई हर्पन खोला भनेर चिनिन्छ।
हर्पन खोला। हजुर, पानी कति छ त्यसमा?
पानी त तपाईँ यो खोला त देख्दा सानो हो होइन, त्यहाँ चाहिँ गएपछि गहिरो छ होइन खोला।
यहाँबाट त सानो देखिन्छ होइन,
अब गहिरो मतलब दलदल के लेदो टाइपको गहिरो छ कि।
गहिरो छ? ए, भनेको लेदो टाइपको। ए, यसको सिरान खास माथि कुन हिमाल त्यस्तो थाहा छ हजुरलाई केही?
यो सिरान त अब त्यस्तो हिमालको विषयमा त मलाई पनि त्यति थाहा भएन होइन, तर हामीले जान्दाखेरि नर्मल्ली नौडाँडा, यो कास्की नौडाँडाबाट आएको खोलाको रूपमा नौडाँडा, कास्की नौडाँडातिरबाट आएको खोला र त्यो चाहिँ माथितिर सानो छ, अब त्यो बढ्दै बढ्दै ठुलो भएको हो यो खोला चाहिँ।
नाउँबाट होइन? ए,
यो चाहिँ एक्कासी ठुलो भएर यहाँसम्म आइपुग्यो होइन, सानो खोला।
यो।